नमस्कार। नेपाली राजदूतावासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार हामी यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ र आज पनि दूतावासको तर्फबाट म यसु बस्नेत, द्वितीय सचिव, यहाँहरू समक्ष उपस्थित भएको छु फेसबुक लाइभ कार्यक्रम लिएर। सर्वप्रथम म दूतावासको सम्पर्क ठेगानाबाट यो कार्यक्रम सुरु गर्न गइरहेको छु। आवाज आइरहेको छ होला भन्ने आशा गरेको छु। आवाज आएको छैन भने कृपया कमेन्टमा लेखिदिनु होला। दूतावासको सम्पर्क ठेगाना रहेको छ। हामी सर्वप्रथम त दूतावास हाम्रो क्वालालम्पुरमा छ। Wisma Paradise number 63, Jalan Ampang, Kuala Lumpur, Malaysia. हामी क्वालालम्पुरको विस्मा प्याराडाइज बिल्डिङमा छौँ, जलान अम्पाङमा छ त्यो। र हामीलाई सम्पर्क गर्नको लागि तपाईँहरूले हाम्रो ल्यान्डलाइन नम्बर, हटलाइन नम्बरमा कल गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 03-2020 1898 तथा 03-2020 1899। यो हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। यो कार्यालय समयमा तपाईँले हामीलाई यस नम्बरमा कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो हटलाइन नम्बर केही इमर्जेन्सी भएमा, तपाईँले दिनानुदिन कामभन्दा पनि केही इमर्जेन्सी पर्पजको लागि तपाईँले हाम्रो हटलाइन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। 24/7 त्यसको नम्बर रहेको छ 016-2472 777। यो हाम्रो हटलाइन नम्बर रहेको छ। यसको साथै तपाईँले श्रम सम्बन्धी केही समस्या भएमा हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर पनि टिप्न सक्नुहुनेछ, 03-2020 1901। यो हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर हो। यहाँ धेरैले प्रश्नहरू पनि लेख्न थालिसक्नु भएको छ है। म एक दुईवटा कुरा भनेर यहाँहरूको प्रश्नहरू लिनेछु सदाझै। सर्वप्रथम अहिले मैले भन्न लागेँ हाम्रो घर फिर्ती सम्बन्धमा। अहिले यहाँ सम्पूर्णलाई जानकारी छ, अहिले मलेसियन सरकारले घर फिर्ती कार्यक्रम लागू गरेको छ डिसेम्बर 31 सम्म। पहिला यो जुन महिनासम्म थियो भने अब डिसेम्बर 31 सम्म बढेको कुरा यहाँ सम्पूर्णलाई जानकारी छ। त्यो भएर जुन यो घर फिर्ती कार्यक्रमको जो कोही अवैधानिक भएर मलेसियामा बसिराख्नु भएको छ, उहाँहरूको लागि यो एकदम सुनौलो अवसर हो। यहाँहरूले यो मौकाको फाइदा उठाएर तपाईँले नेपाल फर्किन सक्नुहुनेछ। यो सुनौलो अवसर किन पनि हो भन्दाखेरि यसभन्दा अघि तपाईँहरूले अपोइन्टमेन्ट लिएर इमिग्रेसनमा आफ्नो पालो पर्खेर जानु पर्थ्यो भने अहिले तपाईँको समयको हिसाबमा तपाईँले टिकट काटेर सोझै एयरपोर्ट गएर इमिग्रेसन त्यहाँ जुन काउन्टर खोलेको छ अवैधानिकहरूको लागि, त्यहाँ गएर 500 रुपियाँ, 500 मलेसियन रिङ्गेट बुझाएर तपाईँ सोझै घर फर्किन सक्नुहुनेछ। त्यो भएर पनि अहिले प्रक्रियागत हिसाबले पनि अहिले पहिलाको भन्दा धेरै सहज अवस्था छ। त्यो भएर तपाईँले जो कोही हुनुहुन्छ अवैधानिक भएर बस्नुभएको छ, तपाईँहरूको साथीभाइ कोही हुनुहुन्छ भने उहाँहरूलाई कृपया यो सुनौलो अवसरको फाइदा उठाउन भन्नुहोला, किनकि यस्तो मौका फेरि पनि नआउन सक्छ। किन भन्दा पहिला जस्तो झन्झटिलो समय पर्खिनु पर्ने, इमिग्रेसनको अनुसार तपाईँले गर्नुपर्ने छैन। अहिले तपाईँको कन्भिनियन्सको हिसाबले, सहजताको हिसाबले तपाईँ एयरपोर्ट आफ्नो फ्लाइट टिकट भएको 24 घन्टा अगाडि, यसभन्दा पहिला कार्यक्रममा याद गर्नुभएको होला, हामीले 6 घन्टा अगाडि भनेका थियौँ भने अहिले मलेसियन सरकारले केही एम्बेसीहरूबाट कम्प्लेन गए पश्चात 6 घन्टामा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पास नलिएर आफ्नो फ्लाइटहरू छुटाउनु भएको भन्ने जानकारी पाए पश्चात हामीले मलेसियन सरकारलाई यो कुरा जानकारी गराएका थियौँ, हामी लगायत अरू एम्बेसीहरूले पनि। र त्यसको फलस्वरूप अहिले मलेसियन सरकारले 24 घन्टा अगाडि आउन हुन भनेर हामीलाई आफ्नो नागरिकहरूलाई भन्नु भन्ने जानकारी आएको छ। त्यही हिसाबले कृपया तपाईँहरू आफ्नो टिकटको 24 घन्टा अगाडि एयरपोर्टको इमिग्रेसन काउन्टर, अहिले पहिलाभन्दा धेरै काउन्टरहरू पनि खुलेको छ, त्यहाँ गएर 500 फाइन बुझाएर तपाईँ घर फर्किन सक्नुहुनेछ। घर फिर्तीको लागि चाहिने कागजात भनेको एक नम्बरमा तपाईँको पासपोर्ट, कसैसँग पासपोर्ट छैन भने तपाईँ दूतावास आएर ट्राभल डकुमेन्ट बनाउन सक्नुहुनेछ। ट्राभल डकुमेन्टको लागि तपाईँले मलेसियन रिङ्गेट 160, दुईटा पासपोर्ट साइज फोटो, तपाईँको पहिचान खुल्ने नागरिकता वा पासपोर्टको कपी लिएर दूतावास 1 बजेभित्र आउनुभयो भने तपाईँले सोही दिन हामी तपाईँलाई ट्राभल डकुमेन्ट तपाईँको हातमा दिनेछौँ। मैले फेरि पनि भने 1 बजे अघि तपाईँ ट्राभल डकुमेन्ट बनाउन आउन सक्नुहुनेछ। पासपोर्ट हुनेको हकमा पासपोर्ट लिएर जान सक्नुहुने भयो।
र जोसँग पासपोर्ट छैन उहाँ ट्राभल डकुमेन्ट बनाउन एम्बेसी आउन सक्नुहुनेछ। 1 नम्बरमा तपाईँको मैले भने पासपोर्ट वा ट्राभल डकुमेन्ट, 2 नम्बरमा तपाईँले ठिक पार्नुपर्ने कागज घर फर्किनको लागि टिकट। अहिलेको अवस्थामा नेपाल सरकारले जसले भ्याक्सिन लाउनु भएको छैन, जसले डबल डोज है, एउटा भएन, जसले भ्याक्सिन लाउनु भएको छैन उहाँहरूले होटल क्वारेन्टिन गर्नुपर्ने हुन्छ। त्यही उहाँहरूको लागि 7 दिन होटल क्वारेन्टिन को समेत तपाईँहरूले आफ्नो बुकिङ गर्नुपर्ने हुनेछ। यो इमिग्रेसनको नभइकन तपाईँको नेपाल गएपछि होटल क्वारेन्टिन बस्ने चाहिँ नेपाल सरकारको त्यो नियम हो। भ्याक्सिन लाउनु भएको छैन भने तपाईँले त्यो पनि होटल बुकिङ पनि गर्नुहोला। साथै तपाईँले एयरपोर्ट फ्लाइटको 6 घन्टा 24 घन्टा, सरी माफ गर्नुहोला, 24 घन्टा अगाडि तपाईँ त्यहाँ जानुपर्नेछ स्पेसल काउन्टरमा आफ्नो PCR test गरेर नेगेटिभ भएको रिपोर्ट लियोरी तपाईँको पासपोर्ट, टिकट, PCR नेगेटिभको रिपोर्ट लिएर तपाईँ त्यहाँ काउन्टरमा जानुभयो भने र 500 रुपियाँ तपाईँ मलेसियन रिङ्गेट 500 मैले भने तपाईँले क्यास तिर्न मिल्दैन, तपाईँले कार्डबाट वा टच एन्ड गो ई वालेटबाट पे गरेर तपाईँ नेपाल फर्किन सक्नुहुनेछ। मलेसियन सरकारलाई चाहिने भनेको पासपोर्ट, टिकट र PCR र 500 रिङ्गेट र थप तपाईँले हाम्रो नेपाल सरकारको नियमअनुसार तपाईँले होटल बुकिङ गर्नु पर्यो 7 दिनको लागि र तपाईँले CCMC form भर्नु पर्यो। त्यो चाहिँ नेपाल सरकारको नियम हो है। तपाईँ नेपाल फर्किँदा त्यति गर्नुपर्ने हुन्छ। मैले यो अहिले जुन भ्याक्सिन नलागेको हकमा भने उहाँले होटल बुकिङ गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने यहाँ हामीलाई केही फोनहरू भ्याक्सिन लगाए तापनि हामीलाई होटल बुकिङ गर्नुपर्छ भन्ने जानकारी आएको छ भन्ने कुरा हामीलाई फोनमा सोध्ने गर्नुहुन्छ, तपाईँहरूले सोध्नुहुन्छ। मैले के भन्न चाहेँ भन्दा जसले भ्याक्सिन लाउनु भएको छ डबल डोज, तपाईँको भ्याक्सिन कम्प्लिट भएको छ, तपाईँसँग भ्याक्सिन लगाएको डिजिटल सर्टिफिकेट छ, तपाईँसँग त्यो भ्याक्सिन सर्टिफिकेट छ भने तपाईँले होटल क्वारेन्टिनको पैसा तिर्नु पर्दैन, होटल बुकिङ गर्नु पर्दैन। मैले फेरि भने क्वारेन्टिन नबस्नु पर्ने होइन, तर होटलको पर्दैन, तपाईँले सोझै घर गएर क्वारेन्टिन बस्न सक्नुहुनेछ। भ्याक्सिन लगाएको डबल डोज भ्याक्सिन जसले 2 डोज कम्प्लिट गर्नुभएको छ उहाँहरूले होटल क्वारेन्टिन बस्नु पर्दैन, त्यो कुरा मैले जानकारी गराउन चाहेँ। अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले अहिले दूतावासको तर्फबाट तपाईँहरू सम्पूर्णलाई अहिले मलेसिया सरकारले भ्याक्सिनको लागि सबैलाई आह्वान गरेको अवस्था छ। जसले लगाइसक्नुभयो ठिक छ, जसले लाउनु भएको छैन उहाँहरूले मलेसिया सरकारले माइसेजातेरा एपबाट यो कोभिड व्यवस्थापन गर्ने गरेको छ, तपाईँहरू सम्पूर्ण थाहै छ होइन, यसको डाटाहरू त्यसमा दर्ता गराएर आफ्नो अपोइन्टमेन्ट अनुसार भ्याक्सिन लाउन हुन हामीले सबैलाई अनुरोध गऱ्यौँ। जसले दर्ता गर्नुभएको छैन माइसेजातेरा एपमा उहाँहरूलाई पनि दर्ता गर्न हुन हाम्रो अनुरोध छ। जसले गर्न सक्नुहुन्न उहाँहरूलाई सक्ने साथीहरूले पनि सहयोग गरिदिनु हुन हाम्रो अनुरोध छ। यसको साथै अर्को एकदमै महत्त्वपूर्ण जानकारी मैले के गराउन चाहेँ भन्दा अहिले मलेसियन सरकारले 9 अगस्तदेखि, 9 अगस्त भने आज हाम्रो 6 तारिक भयो, 8-9 तारिकदेखि 22 तारिकसम्म गैर मलेसियनहरूलाई विदेशी नागरिकको लागि बुकित जलिल, मलेसियाको बुकित जलिल भन्ने ठाउँमा चाहिँ वक इन अर्थात् तपाईँको अपोइन्टमेन्ट बिना नै वक इन गरेर तपाईँले भ्याक्सिन लाउन सक्नुहुने भनेर हामीलाई सूचना मिडियाहरूमा पनि धेरै आइरहेको अवस्था छ। त्यो भएर त्यो यदि कोही कसैको अपोइन्टमेन्ट आएको छैन भने पनि त्यो बुकित जलिल गएर पनि तपाईँहरूले वक इन गरेर भ्याक्सिन लाउन सक्नुहुनेछ। त्यसको लागि चाहिने कागजात भनेको तपाईँको पासपोर्ट हो। कसैसँग ओरिजिनल पासपोर्ट छैन भने कपीको आधारमा गर्ने मान्यता हुने भन्ने जानकारी आएको छ। त्यो भएर तपाईँले आफूसँग ओरिजिनल पासपोर्ट वा कपी बोकेर तपाईँले यदि तपाईँको अपोइन्टमेन्ट आएको छैन भने भ्याक्सिनको लागि तपाईँ त्यहाँ गएर वक इन गरेर पनि लाउन सक्नुहुनेछ। यहाँ धेरै प्रश्नहरू आइरहेको छ है। अब म एकैछिन एक दुईवटा कुरा सकिहालौँ है। त्यसपछि हामीले अहिले फेरि पनि भन्यौँ, तपाईँले भ्याक्सिन लाउनु भयो भने तपाईँको धेरैले यहाँ फोन गर्नुहुन्छ भ्याक्सिन लाउने नलाउने भनेर। यो तपाईँको व्यक्तिगत कुरा हो, त्यही पनि हाम्रो तर्फबाट अहिले भ्याक्सिन एकदमै जरुरी सबैतिर पनि आइरहेको छ। भ्याक्सिन लाउनाले तपाईँको धेरै सङ्क्रमणबाट धेरै सिभियरिटी कम हुने हिसाबले होइन, तपाईँले चाहिँ सबैले भ्याक्सिनहरू लाउन हुन हाम्रो अनुरोध छ, जसले मौका पाउनुभएको छ र जसले पाउनु भएको छैन, कसैको अपोइन्टमेन्ट आएको छैन भने मैले भने बुकित जलिल गएर तपाईँले भ्याक्सिन लाउन सक्नुहुनेछ। यसको थप जानकारी चाहिएमा तपाईँले हामीलाई एम्बेसीमा कल पनि गर्न सक्नुहुनेछ है। यसको साथसाथै अर्को भनेको चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट यो अहिले पासपोर्टको चाप एकदमै बढेको छ दूतावासमा।
यहाँ मलेसियाको नियमअनुसार तपाईँले नयाँ भिजा थप्नको लागि 18 महिना चाहिने हुन्छ। धेरैजना साथीहरू चाहिँ आफ्नो भिजा सकिनुको धेरै पहिला नै एम्बेसी आएर पासपोर्ट बनाउने गर्ने भएको हामीले पाएका छौँ। त्यही भएर हामीले तपाईँ सम्पूर्णलाई के जानकारी गराउन चाह्यौँ भने तपाईँको भिजा सकिन अझै 3 महिना बाँकी छ भने मात्र आउनु होला। त्योभन्दा पहिल्यैदेखि नै एम्बेसी आएर भिड गरिदिने काम नगरिदिनु होला हाम्रो अनुरोध छ। 18 महिना तपाईँको भिजा लाउन टाइम लाग्छ, 18 महिना भ्यालिडिटी हुनुपर्छ तपाईँको भिजा लाउनुको लागि, प्लस 3 महिना, त्यो विचार गरेर आउनु हुन हाम्रो अनुरोध छ। पहिल्यैदेखि नै आएर अहिले एकदमै दूतावासमा भिड गरिदिने, यस्तो कोरोनाको बेलामा पनि त्यो गरिदिइराख्नु भएको छ केही दाजुभाइ दिदीबहिनीहरूले, त्यो कुरा चाहिँ यसो विचार गरिदिनु हुन हाम्रो अनुरोध छ। एकजनाले होटल बुकिङ कसरी गर्ने भनेर सोध्नु भएको थियो दीपक जङशाहीले, मैले त्यो प्रश्न लिन चाहेँ। होटल बुकिङको लागि हामीले हाम्रो दूतावासको वेबसाइटमा हामीले लिस्ट दिएका छौँ, होटलको नामहरू, नेपाल सरकारले स्वीकृति दिएको होटलहरूको लिस्टहरू हामीले दिएका छौँ। त्यहाँ नेपालको फोन नम्बर पनि हामीले राखेका छौँ। त्यहाँबाट तपाईँले वाट्सएपको माध्यमबाट, भाइबरको माध्यमबाट वा तपाईँको नेपालमा परिवारलाई भनेर त्यहाँ सम्पर्क गरेर होटल बुकिङ गर्न सक्नुहुनेछ। धेरैले होटल बुकिङको कुरा गर्नुभएछ, मैले होटल बुकिङको प्रश्नको जवाफ दिइसकेँ। तपाईँले यहाँबाट सक्नुहुन्न भने तपाईँले आफ्नो नेपालमा जो परिवार हुनुहुन्छ उहाँहरूलाई गर्न लगाए पनि हुन्छ र होटल बुकिङको कन्फर्मेसनको पत्र आफूसँग बोकेर तपाईँले एयरपोर्ट जानुपर्ने हुनेछ फ्लाइटको लागि चाहिँ है। यो कसैले मेरो माइसिराता सम्बन्धी म ठ्याक्कै टेक्निकल कुरा हो है, तर यदि कसैको समस्या भएको छ भने माइसिराताको एपमै हेल्प डेस्क भन्ने हुन्छ है, त्यसमा गएर तपाईँले आफ्नो समस्याहरू प्रश्नहरू त्यहाँ राख्न सक्नुहुनेछ र त्यहाँबाट केही दिनमा तपाईँको जवाफ अवश्य आउनेछ। त्यही भएर त्यो माइसिरातेरा सम्बन्धी सबै कुराहरू चाहिँ त्यही एपमै सबै कुरा त्यहीँ हुन्छ। त्यही भएर त्यहीँ नै तपाईँले आफ्नो केही समस्या छ भने त्यहीँ लेखेर त्यहाँ जवाफ पाइहाल्नुहुन्छ तपाईँहरूले है त। भ्याक्सिन लाउनलाई के कागज चाहिन्छ भन्नुभएको छ। यहाँ धेरै जहाँ भ्याक्सिन सेन्टर छ त्यहाँको नियम फरक फरक पाइएको छ, तर मोस्ट अफ the केसमा पासपोर्ट चाहिन्छ, ओरिजिनल पासपोर्ट चाहिन्छ। ओरिजिनल नभएको अवस्थामा जोसँग जो अवैधानिक हुनुहुन्छ, जोसँग फोटोकपी छ भने पनि त्यो फोटोकपीले पनि काहीँ लगाइरहेको र काहीँ दूतावासको सिफारिस चाहिएको अवस्था छ। तपाईँले जहाँ भ्याक्सिन लाउँदै हुनुहुन्छ त्यहाँको के चाहिन्छ त्यो बुझेर यदि दूतावासको केही सहयोग चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नलाई मैले फोन नम्बर पनि भने र इमेल एड्रेस पनि म तपाईँहरूलाई टिपाउन चाहन्छु। दूतावासमा केही समस्या भएमा तपाईँ यदि इमेल गर्न सक्नुहुन्छ भने हामीलाई इमेलको मार्फत तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस मैले सायद अघि भनिनँ होला, टिप्नु होला, eonkualalumpur@mofa.gov.np। हाम्रो वेबसाइटमा गएर तपाईँले यो इमेल एड्रेसहरू सबै पाउनुहुनेछ र इमेलको जवाब हामी अवश्य पनि गर्नेछौँ। त्यो भएर यदि जसले इमेल सक्नुहुन्छ भने हाम्रो सधैँ पनि हामीले इन्करेज इमेलमा गर्ने गर्नेछौँ, किनभने त्यसमा फलोअप गर्न सजिलो हुन्छ। त्यो भएर इमेल गरेर आफ्नो केही समस्या राख्नुहोला। यसको साथै अहिले धेरै दाजुभाइहरूले चाहिँ एम्बेसी कसरी आउने, घर फिर्तीको लागि ट्राभल डकुमेन्ट बनाउन भनेर पनि यहाँ कसैले लेखेको मैले देखेको छु र फोन पनि हामीलाई आउँछ त्यो सम्बन्धमा। अहिले एमसिओ कारण ट्राभलको लागि रेस्ट्रिक्सन्सहरू छ। यदि तपाईँलाई दूतावासको तर्फबाट अपोइन्टमेन्ट कन्फर्मेसन त्यस्तो केही पत्रहरू चाहिन्छ भने हामीलाई तपाईँले इमेल मार्फत रिक्वेस्ट गर्न सक्नुहुनेछ र इमेल मार्फत तपाईँले गरेको रिक्वेस्टलाई हामीले जहिले पनि अपोइन्टमेन्ट लेटरहरू चाहिएको अवस्थामा हामीले दिने गरेका छौँ र त्यही मार्फत हामीले उपलब्ध गराउने गरेका छौँ। त्यो भएर तपाईँले इमेल गर्न सक्नुहुनेछ। त्यस्तो कि एम्बेसीबाट केही लेटर चाहिएमा पुलिस अप्रुभल लिनको लागि हामीलाई इमेल गर्नुहोला तपाईँहरूले। सिसिएमसीको फारम कसरी भर्ने भन्नुभएको छ। सिसिएमसीको फारम तपाईँले अनलाइन मार्फत सिसिएमसीको वेबसाइटमा गएर त्यहाँ गएर भर्न सक्नुहुनेछ र बारकोडहरू सबै सेभ गर्न सक्नुहुनेछ। मोबाइलमा भर्दा स्क्रिनसट गर्नुहोला। सिसिएमसी फारम कहिले भर्ने भन्नुभएको छ। तपाईँले कोभिड टेस्ट गरेपछि तपाईँले सिसिएमसी फारम भर्न सक्नुहुनेछ। जानु अगाडि, फ्लाइट हुनुभन्दा अगाडि कोभिड टेस्ट गरेपछि है त। किन भन्दा तपाईँले कोभिडको टेस्ट गरेको डेटहरू, तपाईँले होटल बुकिङ कुन गर्नुभएको छ त्यो सबै लेख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ त्यो सबै गरेपछि तपाईँले सिसिएमसी फारम फ्लाइट हुनुभन्दा अगाडि भर्न सक्नुहुनेछ। मेरो पासपोर्ट आयो आएन भन्ने एकजना सोध्नु भएको छ है, मैले ठ्याक्कै नाम मिस गरेँ जस्तो छ। पासपोर्ट सम्बन्धमा यदि तपाईँले जुलाईको 19 तारिक जुलाईको, योभन्दा अघिल्लो महिना जुलाईको 19 तारिकसम्म पासपोर्ट अप्लाई गर्नुभएको छ भने दूतावासमा त्यस मितिसँग अप्लाई गर्ने सबैको पासपोर्ट आइसकेको छ। यदि तपाईँले त्यो नाम आफ्नो कन्फर्म गरेर हाम्रो वेबसाइटमा हामीले हालिदिएको छौँ, त्यो नाम कन्फर्म गरेर दूतावास आएर आफ्नो पासपोर्ट कलेक्ट गर्न सक्नुहुनेछ। यदि कसैको पासपोर्ट जुलाईको 19 तारिकसम्म तपाईँले अप्लाई गर्नुभएको र तपाईँको लिस्टमा त्यो नाम छैन भने हामीलाई इमेल मार्फत, फोन मार्फत जानकारी गराउन सक्नुहुनेछ। हामी त्यसको अवस्था बुझेर तपाईँलाई खबर गर्नेछौँ। केही समस्या हुनसक्छ पासपोर्ट एप्लिकेसनमा आएको छैन भने हामीलाई खबर गर्नुहोला जुलाई 19 सम्मको है त। त्यसपछिको पासपोर्टहरू आउने क्रममा छ, आइसकेको छैन। यी एकजनाले जुलाई 8मा अप्लाई गरेको, मैले भने जुलाई 19 सम्म अप्लाई गर्नुभएको छ भने पासपोर्ट दूतावासमा आइसकेको छ। हामीले त्यो लिस्ट जसको आएको छ त्यो वेबसाइटमा, फेसबुकमा हालिसकेका छौँ, त्यो एकचोटि हेर्नुहोला। आफ्नो नाम कन्फर्म गरेर मात्र आउनुहोला है त। कहिलेकाहीँ केही पासपोर्ट छुटपुट भएको हुनसक्छ, त्यही भएर एकचोटि कन्फर्म गर्नुहोस् अनि बल्ल आउनुहोस्। यदि आएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला इमेल मार्फत वा तपाईँले फोन मार्फत गर्नुहोला। मैले फेरि पनि एकचोटि इमेलको सम्बन्धमा जसले इमेल गर्नुहुन्छ उहाँले इमेल गर्दाखेरि हामीलाई आफ्नो पासपोर्ट कपी र फोन नम्बर, आफ्नो बेहोरा त जे विषय त्यो त लेख्नु नै पर्यो, त्यसको साथसाथै पासपोर्ट कपी र तपाईँले फोन नम्बर राखिदिनु भयो भने हामीलाई तपाईँलाई सम्पर्क गर्न सजिलो हुन्छ। त्यही भएर हरेक व्यक्तिले जसले जे विषयमा इमेल गरे तापनि आफ्नो पासपोर्ट कपी र फोन नम्बर चाहिँ, नाम र फोन नम्बर चाहिँ अवश्य लेखिदिनु होला है त। फोन नम्बर र पासपोर्ट कपी अवश्य हालिदिनु होला, हाम्रो अनुरोध छ। हामीले तपाईँलाई फलोअप गर्न सक्छौँ, फोन गर्न सक्छौँ है। थप केही बुझ्नु पऱ्यो हामी तपाईँलाई कल गर्न सक्छौँ। मलेसियामा छुट्टी गएको मान्छे आउन मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। अहिले मलेसिया सरकारको अध्यागमनको पर्मिसन बिना कोही पनि आउन मिल्दैन। त्यही भएर तपाईँको कम्पनीले तपाईँको लागि पर्मिसन लिइदिएको छ, अप्रुभल आएको छ भने मात्र आउन मिल्छ है। त्यो अहिलेको अवस्थामा अप्रुभल त्यति दिइरहेको छैन भन्ने हाम्रो जानकारी आएको छ। त्यो भएर चाहिँ अहिले आउन अप्ठ्यारो अवस्था छ। त्यही पनि तपाईँले एकचोटि कम्पनीलाई सोधेर इमिग्रेसनको अप्रुभल मिल्छ मिल्दैन त्यो कुरा एकचोटि बुझ्न सक्नुहुनेछ है। यत्तिकै त पहिला जस्तो सहज तरिकाले आउन मिल्दैन, अप्रुभल बिना आउन मिल्दैन। सिसिएमसी फारम भर्नै पर्ने हो भनेर हाम्रो सुदीप बस्नेतजीले नेपाल जान पाइँदैन। सिसिएमसी फारम तपाईँले भर्नै पर्छ, विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने त्यो कम्पलसरी हो, तपाईँले भर्नै पर्छ है। धेरैले यो होटल सम्बन्धी प्रश्नको लेख्नु भएको छ, यो पैसा कहाँ तिर्ने भन्नुभएको छ। यो तपाईँ र होटल बिचको कुरा हो, यो हामीले भन्ने भन्दा पनि तपाईँ एकचोटि होटलसँग कुरा गर्नुहोस्, क्वारेन्टिन जहाँ बस्दै हुनुहुन्छ उहाँले जे भन्नुहुन्छ त्यही गर्नु होला है। दूतावासमा बुझाउनु पर्दैन पैसा है, त्यस्तो केही पनि छैन। तपाईँ र होटल बिचको कुरा हो त्यो वहीँसँग होटलसँग कुरा गर्नु होला त्यो सम्बन्धी। शिशिर बसन्तजी, तपाईँको फोन उठेन भने कृपया इमेल गरिदिनुहोस्, हामी इमेलबाट अवश्य जवाफ दिनेछौँ। मैले अघि पनि हाम्रो इमेल टिपाएँ, eonkualalumpur@mofa.gov.np। अहिले दूतावासमा फोनहरूको चाप एकदम अत्याधिक बढेको अवस्था छ। इमेलमा पनि त्यस्तै इमेलहरू एकदम आएको छ, तर हामी ढिलो चाँडो इमेलको जवाब अवश्य दिनेछौँ। तपाईँको त्यही भएर तपाईँले इमेल गरिदिनु न जरुरत हामीले अनुरोध गऱ्यौँ है त तपाईँलाई। टिकटको दाम कति हो भने टिकट सम्बन्धी तपाईँले सम्बन्धित ट्राभल एजेन्सीमा, एयरलाइन्स कम्पनीमा फोन गरेर बुझ्न सक्नुहुनेछ है। दूतावासलाई टिकटको कति पर्छ भन्ने कुरो हामीलाई ठ्याक्क जानकारी हुँदैन, त्यो मार्केटले डिटर्माइन गर्ने कुरो हो। त्यही भएर ट्राभल एजेन्सीमा सोध्नु हुन हाम्रो अनुरोध छ है तपाईँहरूलाई। कम्पनीले घर पठाउँदैन, यो कम्पनीले घर पठाउँदैन, तपाईँको भिजा सकिसकेको छ, त्यस्तोको लागि तपाईँले हामीलाई एम्बेसीलाई इमेल लेखेर समस्या, आफ्नो कम्पनीको नामहरू सबै टिपाएर यहाँ खबर गर्नुहोला। हामी कम्पनीसँग अवश्य कुरा गर्नेछौँ। मैले अघि हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर पनि दिइसकेँ, साथै हाम्रो श्रम शाखाको इमेल एड्रेस labour.eonkl@mofa.gov.np, यो इमेल एड्रेस चाहिँ हाम्रो सब पूर्ण वेबसाइटमा राखेका छौँ हामीले। तपाईँले शाखै पछिको फोन नम्बरहरू, इमेल एड्रेसहरू, त्यही भएर हाम्रो वेबसाइटमा एकचोटि हेर्नु होला तपाईँले। हाम्रो वेबसाइट रहेको छ, लिङ्क रहेको छ my.nepalembassy.gov.np। तपाईँले गुगलमा गएर एम्बेसी अफ नेपाल मलेसिया हाल्नुभयो भने त्यो आइहाल्छ। त्यही भएर दूतावास सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईँले हाम्रो वेबसाइट हेर्न हुन हाम्रो अनुरोध छ। एक डोज लगाएकोले होटल क्वारेन्टिन बस्नुपर्छ भन्नुभएको छ। मैले भने एक डोजले केही हुँदैन, दुई डोज लगाएपछि कम्प्लिट भएपछि मात्र तपाईँले होम क्वारेन्टिनको सुविधा पाउनुहुनेछ है। एक डोज लगाएकोले होटल क्वारेन्टिनै बस्नुपर्छ, 7 दिनै बस्नुपर्छ नेपाल सरकारको नियमअनुसार। चेकआउट मेमो बिना जान मिल्छ कि मिल्दैन? यदि तपाईँ लिगली काम गर्नुभएको छ भने चेकआउट मेमो बिना जान मिल्दैन। तपाईँले यदि तपाईँको भिजा भ्यालिड छ भने कम्पनीले अनलाइन मार्फत तपाईँको चेकआउट मेमो निकाल्न सक्छ। तपाईँको भिजा चाहिँ भ्यालिड हुनु पर्यो। भिजा एक्सपायर भएको छैन भने, भएको छ भने अप्ठ्यारो छ, स्पेसल पास निकाल्नु पर्यो। तर यदि भ्यालिड भिजा छ भने तपाईँको अनलाइनबाट चेकआउट मेमो हुन्छ। जसले मेरो चेकआउट मेमो दिइरहेको छैन, कम्पनीले घर पठाइरहेको छैन भन्नुभएको छ, उहाँले एकचोटि आफ्नो गुनासो एम्बेसीको इमेलमा एकचोटि जानकारी, इमेल मार्फत जानकारी गराउन हाम्रो अनुरोध छ है। यस्तै यस्तै सबै एकै किसिमको। कबिन सुब्बाजीले मेरो जवाफ कहिले आउँछ भन्नुभयो, म जवाफ दिन्थेँ हजुर, प्रश्न देखिएन, प्रश्न समेत त्यहीँ राख्नुभएको सजिलो हुन्थ्यो है। जसले मेरो पास म एम्बेसी आउन सकिरहेको छुइनँ भन्नुभएको छ, मैले अघि पनि भने तपाईँले अहिले एम्बेसी क्वालालम्पुर आउनको लागि तपाईँ यदि बाहिर हुनुहुन्छ भने पुलिस अप्रुभल चाहिन्छ र तपाईँले एकचोटि पुलिस अप्रुभल लिन प्रयास गर्नुहोस्। यदि दूतावासको केही पत्र चाहिन्छ भने हामीलाई इमेल गर्नुहोस्, हामी हाम्रो पत्र अवश्य दिनेछौँ तपाईँलाई। त्यसले सहजता हुन्छ भने हामी दिने गरेका छौँ, आजसम्म पनि दिएका छौँ। र तपाईँलाई चाहिन्छ भने हामीलाई इमेल मार्फत आफ्नो पासपोर्ट कपी, तपाईँले आउन चाहेको मिति सबै खुलाएर लेख्नुभयो भने हामी त्यो पत्र जारी गर्ने गरेको छौँ र तपाईँलाई इमेल पनि गरिदिने गरेका छौँ। त्यही भएर त्यो गर्नुहोला। दूतावास आउनुलाई हामीले पत्र अवश्य लेखिदिनेछौँ। यस्तै यस्तै प्रश्नहरू छन् है। मेरो पासपोर्टमा गल्ती भएको छ भने दूतावास आउनुहोस्, हामी फेरि रिअप्लाई गरेर तपाईँको पासपोर्ट बनाउने प्रक्रिया सुरु गर्नेछौँ र सच्याएर तपाईँलाई पासपोर्ट दिनेछौँ हजुर। सिसिएमसी फारम कहाँ, सिसिएमसी फारम, सिसिएमसीको वेबसाइट ccmc.gov.np मा हेर्नुहोला। एकजनाले हाम्रो कसले लेख्नु, खोम बहादुर खड्काजीको लागि मैले को जवाफमा सम्बोधन गरेँ। यस्तै यस्तै प्रश्नहरू छन् है। भ्याक्सिन कसरी लाउने भन्नुभएको छ। मैले अघि पनि भने तपाईँले माइसेजातेरा एपबाट दर्ता गरेर, जुन मलेसिया सरकारले जुन एप अहिले एकदम सबैले गर्ने, सबैको हुने छ नै होला तपाईँहरू सबैको, त्यसमा भ्याक्सिनको लागि आफूले दर्ता गर्नुपर्छ र त्यहाँ अपोइन्टमेन्ट आउँछ, त्यही अनुसार तपाईँले भ्याक्सिन लाउनु सक्नुहुनेछ। जसले लाउनु भएको छैन, माइसेजातेरामा एप अपडेट गर्नुभएको छैन, उहाँले कृपया गरिदिनु हुन, किन भन्दा अहिले भ्याक्सिनको सबैलाई पालो आइरहेको छ, तपाईँले दर्ता गरिदिनु पर्ने हुन्छ। त्यही भएर सबैले दर्ता गर्नु हुन हाम्रो अनुरोध छ। यसको साथसाथै अहिले अब अर्को एकदम महत्त्वपूर्ण कुरा के भन्न चाहे भन्दाखेरि अहिले कोरोना सङ्क्रमित हुनेको सङ्ख्या सबैतिर बढेको अवस्था छ, मलेसियामा पनि बढेको अवस्था छ। यहाँ केही नेपालीहरूको कोभिड सङ्क्रमणबाट मृत्यु समेत भएको यहाँ सम्पूर्णलाई जानकारी छँदैछ। दूतावासको तर्फबाट हामीले तपाईँहरूलाई जसले कोही नेपाली नागरिकको कोरोना सङ्क्रमणबाट मृत्यु भएको जानकारी पाउनुहुन्छ, उहाँहरूको प्रथम दायित्व भनेको परिवारलाई खबर गर्ने, साथसाथै दूतावासलाई समेत खबर गर्न हुन तपाईँहरूको दायित्व हुन्छ। त्यही भएर तपाईँले दूतावासमा खबर गर्नु हुन हाम्रो अनुरोध छ। कहिलेकाहीँ हामीलाई कम्पनीबाट ढिलो जानकारी आउने त्यस्तो गरेको छ। त्यही भएर यदि कसैले थाहा पाउनु भएको छ भने हामीले दूतावासलाई जानकारी गराउनु हुन हाम्रो अनुरोध छ। यसको साथसाथै यस्ता खालको खबरहरू तपाईँले सामाजिक सञ्जालमा राखेर अलिक डर त्रासको अवस्था सिर्जना नगर्नु हुन समेत दूतावासको तर्फबाट सम्पूर्णलाई अपिल छ। तपाईँले यदि त्यस्तो थाहा पाउनुभयो, कोही बिरामी हुनुहुन्छ, कोभिड मात्रै नभएर अरू केही कारणबाट बिरामी हुनुहुन्छ भने सामाजिक सञ्जालमा त्यसलाई हल्ला गर्नुभन्दा पहिला तपाईँले दूतावासलाई खबर गर्नु हुन हाम्रो अनुरोध छ होइन। यसरी किन भन्दाखेरि यस्तो कोरोनाको कारणले गर्दाखेरि पनि जसको मृत्यु भयो तपाईँहरूले लेखिदिँदा एकदमै डर त्रासको अवस्था सृजना भएको हामीले पाएका छौँ। त्यो भएर चाहिँ तपाईँले दूतावासलाई जानकारी गराउने, परिवारलाई जानकारी गराउनु त अवश्य गर्न सक्नुहुनेछ, तर यस्तो सामाजिक सञ्जालमा चाहिँ नगरिदिनु हुन हाम्रो अनुरोध छ। यसको साथसाथै यदि कसैलाई कोरोना लागेको छ भने तपाईँहरू एकदमै संयमता साथ क्वारेन्टिन बस्नु त अवश्य नै पर्यो। यदि तपाईँलाई उपचार चाहिएको छ जस्तो लागेको छ भने तपाईँको कम्पनीले त गर्ने नै छ, यदि गरेको छैन भने दूतावासलाई जानकारी गराउनु हुन हाम्रो अनुरोध छ। यदि तपाईँको सम्पर्कमा आउनुभएको व्यक्तिलाई त्यस्तो केही कोरोना लागेको र उहाँलाई उपचारको आवश्यकता छ र कम्पनीले गरेको छैन भन्ने त्यस्तो छ भने तपाईँले दूतावासमा जानकारी गराउनु हुन हाम्रो अनुरोध छ है सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। आजको अब यस्तै यस्तै प्रश्नहरू छन्, मैले सक्दो सबै सम्पूर्ण प्रश्नहरू लिने प्रयास गरेको छु। एउटै नेचरका दुई डोज भ्याक्सिनेसन लगाएपछि भ्याकेसन नेपालमा बिदामा जान मिल्छ कि मिल्दैन लेख्नु भएको होला। मैले अघि पनि भने बिदामा जानको लागि केही समस्या छैन, तर फर्केर आउन चाहिँ अहिले मलेसियन सरकारले दिइरहेको अवस्था छैन। त्यो भएर चाहिँ जानको लागि केही समस्या छैन है। भ्याक्सिन लगाएपछि, डबल डोज भ्याक्सिन लगाएपछि तपाईँले होटल क्वारेन्टिन बस्नु पर्दैन, घरमा गएर क्वारेन्टिन बस्नुपर्छ। यस्तै यस्तै प्रश्नहरू छन् है। मैले लगभग तपाईँहरूले सोध्नुभएको प्रश्नहरू पहिलेदेखि सबै लगभग जवाब दिएकै छु। एकै किसिमका प्रश्नहरू छन्। यो कार्यक्रम फेरि एकचोटि हेर्नुभयो भने तपाईँको प्रश्नको जवाब अवश्य नै आउनेछ। ल यसरी प्रश्न रहेछन् है। मलेसिया कहिले खुल्छ लेख्नु भएको छ हाम्रो दिपेन्द्र गौनजीले। अब यसको जवाब ठ्याक्कै यही दिन खुल्छ भन्ने हामीसँग छैन। अब कोरोनाको अवस्थाले गर्दा रोकिएको अवस्था छ होइन। अब कोरोना अब त्यसको जवाब हामीले अहिले दिन सक्ने अवस्था छैन। केही जानकारी आयो भने हामी अवश्य तपाईँहरूलाई दिनेछौँ। र यति भन्दै आज म यस फेसबुक लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छु। मैले फेरि पनि भने तपाईँहरूलाई दूतावाससँग तपाईँको केही काम छ भने, तपाईँको केही गुनासो छ भने, तपाईँको केही प्रश्न छ भने हामीलाई फोनबाट, इमेलबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँहरूको लागि सधैँ यहाँ छौँ र तपाईँको जवाफको अवश्य हामी उत्तर अवश्य दिनेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।